आज एउटा ज्ञापन पत्र लिएर आएको छु, किनभने म हिजो अरूका लागि लड्ने मान्छे आज म आफै पीडित भएको छु सर। अस्तिसम्म तपाईँको त्यो हेडलाइन मिडियामा बोल्दा नाम लिनु भएको थिएन, तर अहिले आएर तपाईँको रजतपटमा उहाँले खुलेआम नाम लिएर बोल्नु भएको छ। तर यहाँ त हिजो श्रीमती भएकी चाहिँ नानीलाई अहिले आएर फेरि प्रेमिका भनिएको छ, त्यसबाट उहाँ प्रेमिका भूतपूर्व प्रेमिका भइसक्यो, फेरि बहिनी समेत भन्नुभएको छ। भनेपछि हामी कुन समाजको चाहिँ परिकल्पना गरिरहेका छौँ र चाहिँ सिङ्गो चाहिँ राष्ट्रको गहना भनेका कलाकारले कुन समाज हाम्रो समाजलाई कतातर्फ लान खोज्दै हुनुहुन्छ, यो विषयमा पनि मेरो एकदमै गम्भीर गम्भीर ध्यान आकर्षण छ सर, होइन?
You are watching Latest Nepal.
चाहिँ जुन हामीले पर्दामा देख्थ्यौँ नि त्यस्तै लाग्थ्यो कि वाउ, होइन? कलाकारलाई गहना त्यत्तिकै भनिएको होइन नि सर, होइन? गहना भनेको एकदमै गर्वका साथ पहिरिन सकिन्छ जसलाई गहना भनिन्छ क्या। त्यस कारण पनि हामी कलाकारलाई गहना भन्ने गर्थ्यौँ कि।
हजुर।
तर के समाजमा कलाकारहरू भनेको चाहिँ पर्दामा जे देखिन्छन् वास्तविक यथार्थमा त्यो हुँदैनन् हो सर? यो
अवश्य होइन, त्यस्तो सबैजना त्यस्तो हुँदैनन्। हाम्रो चाहिँ प्रायः जस्तो सबै पर्दामा हामीले स्क्रिनमा जुन एउटा तपाईँले अभिनय गर्दाखेरि हामीले स्क्रिप्ट पढेर उहाँहरूले जे कथाकारले जे लेख्नुभएको छ, जे डायलग दिनुभएको छ त्यही बोल्नुपर्छ है। तर वास्तविकतामा त्यो हुँदैन। वास्तविकतामा उनीहरू आफ्नो पनि छुट्टै लाइफ हुन्छ होइन उनीहरू। र मलाई जहाँसम्म लाग्छ तपाईँले भन्न खोजेको के हो, तर कहिले के कुरा कहिले के कुरा भन्ने किसिमकोहरू चाहिँ कुरा गर्न नपर्ने हो, गर्दैनन् पनि जस्तो लाग्छ। कलाकारले सबैको मन जित्न खोज्छन् है, विशेष गरी अझ दर्शकहरूको र शुभचिन्तकहरूको र शुभचिन्तक र हामी चलचित्रकर्मीहरूको चाहिँ एउटा राम्रो सद्भाव, एउटा हाम्रो माया प्रेम, एकअर्कामा आपसी सहमति समझदारी हुनुपर्छ भन्ने मेरो सोचाइ हो। चलचित्र कलाकार सङ्घको पनि त्यही हो होइन।
हो, कस्तो हुँदो रहेछ नि सर, जस्तो पछिल्लो समयमा जुन कलाकार किशोर खतिवडा र लक्ष्मी गदाल बिचको जुन सम्बन्धले अहिले बजार तातिरहेको छ, कलाकारिता क्षेत्रमा पनि एउटा व्यक्तिको कारणले गर्दा सिङ्गो कलाकारिता जगतलाई नै ओहो कलाकारहरू यस्तै हुन्छन् कि के हो भन्ने एउटा चाहिँ भ्रम परिरहेको छ कि। अनि यसको लागि पनि मैले हजुरसँग योभन्दा अगाडि पनि लक्ष्मी गदाललाई, किनभने हामी त कानुनी राज्यमा बस्छौँ, समाजमा बस्छौँ, सामाजिक दायित्व के हो भन्ने कुरा त जो सम्बन्धित व्यक्ति हो उसैले पुरा गर्नुपर्छ भनेर मैले हजुरकोमा पठाएँ होइन। किनभने म त कानुनी पु होइन नि त, म त त्यो सरोकारवाला पक्ष होइन, त्यस कारण पनि मैले हजुरकोमा पठाएँ होइन। त्यस पछाडि पनि अब हजुरको उसमा वार्तामा उहाँ आउनु भएन होइन, ठिक छ, त्यो उहाँहरूको कुरा थियो, उहाँहरू मिल्नु भयो होइन, त्यतिन्जेलसम्म पनि ठिक थियो। अनि मैले त एउटा चाहिँ समाजमा चाहिँ एउटा छवि बनाएर बसेको प्रतिष्ठित कलाकार होइन, त्यस्तो व्यक्तिबाट कोही एउटा चाहिँ नारी पीडित भएँ, मलाई न्याय चाहियो भनेर मेरो ढोका ढकढक्याउन आउँदै गर्दा मैले पनि एउटा नारी भएर सोचेर चाहिँ उसलाई चाहिँ सेवा गर्नु चाहिँ उसलाई न्याय दिलाउनुपर्छ भनेर लाग्दै गर्दा आज यो पछिल्लो समयमा आएर उल्टो हामी सामाजिक क्षेत्रमा रहेर चाहिँ समाजमा भएका विकृति विसङ्गतिलाई चाहिँ हटाएर जानुपर्छ, समाजलाई रूपान्तरण गरेर जानुपर्छ भन्ने व्यक्तिलाई समेत अहिले लान्छना लगाइएको छ अनेक बहानामा होइन। मिल्दासम्म उहाँहरूको चाहिँ भित्री सम्बन्धले कसैलाई असर पारेन। कस्तो हुन्छ भने हाम्रो व्यक्तिगत कुरा भन्ने कुराहरू हुन्छ नि, जबसम्म व्यक्तिगत कुरा दुईजनासम्म मात्र सीमित रहँदा त्यो व्यक्तिगत कुरा हुन्छ कि सर। जब त्यो दुईजना बिचको सम्बन्ध बजारमा आउँछ र त्यसले तेस्रो पक्षलाई असर पार्छ र समाजलाई असर पार्छ भने त्यो व्यक्तिगत कुरा हुँदैन सर। अहिले वास्तवमा दुईजनाको सम्बन्ध त्यही नै भएको छ, उहाँहरू मिल्दासम्म मिल्नुभयो, नमिल्दा उहाँलाई मिडिया चाहियो होइन, अधिकारकर्मी चाहियो, त्यसपछि कानुनी न्यायालय चाहियो होइन, तपाईँको चाहिँ कलाकार सङ्घ चाहियो। र अहिले आएर फेरि उहाँहरू दुईजना मिल्दिने बित्तिकै उहाँहरूको दुईजनाको स्वार्थले त अरूलाई त प्रभावित पार्नु भएन नि त। वास्तवमा आज त्यही नै भएको छ सर। यसकारण हामी एकदमै दुःखी छौँ। हामी आज यो लक्ष्मी गदाल र चाहिँ किशोर खतिवडाको केसले होइन उहाँहरू दुईजनाको उसमा के असर पार्यो पारेन त्यो हामीलाई थाहा छैन, तर हामी सिङ्गो अधिकारको क्षेत्रमा रहेर काम गर्दै गर्दा, सामाजिक क्षेत्रमा काम गर्दै गर्दा, अझ स्पेसली हामी चाहिँ मेरो कुरा गर्नुहुन्छ भने त म त चाहिँ राष्ट्रियताको पक्षमा विशेष गरी देशमा हुने चाहिँ मेन चाहिँ इस्युहरूमा चाहिँ म चाहिँ आवाज उठाउने मान्छे हो। यसले गर्दा एकदमै चाहिँ असर पारेको छ सर। तसर्थ मैले आज एउटा ज्ञापन पत्र लिएर आएको छु, किनभने म हिजो अरूका लागि लड्ने मान्छे आज म आफै पीडित भएको छु सर होइन। आज मेन स्ट्रिमका मिडियाहरूमा गएर उहाँहरू दुईजना मिल्ने बित्तिकै दुईजना बिचमा त जे पनि हुन्छ नि सर, आन्तरिक कुराहरूमा कि प्रमाणसहित तथ्य प्रमाणसहित बाहिर आउनु पर्यो होइन। होइन भने बिना आधार बिना प्रमाण कसैलाई आरोप लगाइदिएर कसैलाई समाजमा चाहिँ त्यो समाजमा चाहिँ बाँच्न गाह्रो बनाउनु त पाइएन नि त सर। यसकारण जुन काम अहिले किशोर खतिवडा र लक्ष्मी गदालबाट भएको छ, लक्ष्मी गदालसँगको मैले यहाँ सरोकार रहेन किनभने उहाँ यहाँसँग आबद्ध हुनुहुन्न। त्यसकारण किशोर खतिवडाले अहिले जुन काम गरिरहनु भएको छ, अस्तिसम्म तपाईँको त्यो हेडलाइन मिडियामा बोल्दा नाम लिनु भएको थिएन, तर अहिले आएर तपाईँको रजतपटमा उहाँले खुलेआम नाम लिएर बोल्नु भएको छ।
खुलेआम म उहाँलाई चाहिँ भाटे कारवाही गर्छु होइन, उहाँलाई तातो पानीमा डुबाउँछु, त्यसबाट उहाँलाई चाहिँ अब भौतिक कारवाही गर्छु भन्ने जस्ता कुरा त हाम्रो कानुनी राज्यमा बसेर त पचाउन सकिन्न नि त सर। त्यसकारण पनि मेरो अन्य पाटो त छँदैछ, तर उहाँ एउटा कलाकार भएको हिसाबले मैले कलाकारिता क्षेत्रमा यस्ता किसिमका व्यक्ति रहँदै गर्दा यसले सिङ्गो कलाकारिता जगतलाई के प्रभाव पार्छ र अनि यसले चाहिँ समाजमा के सन्देश दिन्छ भन्ने कुराहरू तपाईँले मूल्याङ्कन गर्नुला। मैले एउटा हजुरलाई सम्बोधन गरेर एउटा कारवाही गरिपाउँ भनेर एउटा ज्ञापन पत्र बुझाएको छु, ल्याएको छु, म हजुरलाई पढेर सुनाउँछु। श्री अध्यक्षज्यू, नेपाल कलाकार सङ्घ, दिल्ली बजार, काठमाडौँ। विषय कडाभन्दा कडा कारवाही गर्ने बारे। उपरोक्त सम्बन्धमा म राष्ट्र राष्ट्रियताको निम्ति आवाज उठाउँदै समाजमा हुने विकृति विसङ्गतिका विरुद्धमा समेत अभियान चलाउनुपर्छ भन्ने मान्यता राख्ने नागरिक हुँ। महिला वा पुरुष जोसुकै भए पनि पीडित बन्नु हुँदैन भन्ने मेरो मान्यता हो। यस्ता कुरामा सार्वजनिक जीवन बाँच्ने र पर्दाभित्र आदर्शका पात्र बन्ने कलाकारहरू अझ बढी चनाखो होलान् भन्ने मेरो सोचाइ थियो। यसैका बीचमा कलाकार किशोर खतिवडा र लक्ष्मी गदाल बीचको सम्बन्ध र विकसित घटनाले मेरो सोचाइलाई नै गलत साबित गरिदिएको छ। एउटी महिला म कलाकारबाट पीडित भएँ, मेरो न्यायको निम्ति आवाज उठाइदिनु पर्यो भन्दै हार गुहार गर्न आउँदा मैले मेरो बुताले भ्याएसम्म सत्य तथ्य बुझी दुवैजनालाई सँगै राखेर कुरा गर्ने र मिलेर जाने अवस्थासम्म पुर्याएको तथ्य आज विभिन्न माध्यमहरूबाट पुष्टि भएकै छ। तथापि पछिल्लो समयमा म माथि विभिन्न लान्छना लगाउँदै मलाई लक्षित गरेर अधिकार कर्मीलाई भाटा हान्नुपर्ने, तातो पानीमा डुबाउने, जहाँ भेट्यो त्यही भौतिक कारवाही गर्ने लगायतका शब्द बोल्ने र मेरो चरित्रमाथि नै प्रश्न उठाएको प्रति मेरो गम्भीर ध्यानाकर्षण हुनुको साथै यस विषयमा मेरो घोर आपत्ति समेत छ। नेपाली समाज चालचलन, रीतिरिवाज र परम्पराको समेत धज्जी उडाउँदै कहिले को कहिले को कहिले कसलाई श्रीमती भन्ने, कसैसँग अवैध सम्बन्ध बनाउँदै हिँड्ने र पहिले श्रीमती बनाएकी नारीलाई पछि बहिनी समेत भन्न भ्याएका छन् भने किशोर खतिवडाको पुरै यो चरित्र असामाजिक छ। उनको यो चरित्रले समाजको ऐना अझ राष्ट्रको गहना भनिएका कलाकारहरूप्रति समाज कति भ्रमित रहेछ भन्ने कुरा पुष्टि गरेको छ। तसर्थ निज किशोर खतिवडालाई यस सङ्घको तर्फबाट हुन सक्ने हदैसम्मको कारवाहीको लागि जोरदार माग गर्दछु। सिर्जना वाग्ले, काठमाडौँ। मेरो नम्बर यहीँ छ, यो मैले हजुरलाई बुझाउँछु।
उठ। यो लिएँ मैले। कलाकार हुनुहुन्छ कृष्ण ढुङ्गानाजी, उहाँ आफै पनि एकदम वरिष्ठ चलचित्रकर्मी, कलाकर्मी र हाम्रो टेलिभिजन कलाकर्मी मञ्चको चाहिँ संस्थापक अध्यक्ष हो सिर्जनाजी।
हस्, नमस्कार, म सिर्जना वाग्ले।
सर यो एकचोटि भिडियो बनाइदिनु।
हजुर।
कस्तो भयो भने सर, जस्तो ल ठिक छ, मेरो बारेमा त उहाँले भन्नुभयो होइन, चित्त बुझेन। उहाँले हिजो जसलाई चाहिँ मेरो श्रीमती हो भनेर स्वीकार गर्नुभएको थियो, आज आएर उहाँको सेफ ल्यान्डिङ खोज्दै गर्दा उहाँले बहिनी समेत भन्न भ्याउनु भएको छ, त्यो नानीलाई मेरो बहिनी हुन् भन्नु भ्याउनु भएको छ। अनि हामी जुन समाजमा बस्छौँ, बहिनीबाट सुरु भएको सम्बन्ध विवाहमा परिणत हुन सक्छ। कसैलाई बहिनी भनिन्छ होइन, चाहिँ अनअफिसियली बहिनी भनिन्छ र बहिनी अनि त्यसबाट प्रेमिका हुन सक्छिन् र श्रीमती हुन सक्छिन्। तर यहाँ त हिजो श्रीमती भएकी चाहिँ नारीलाई अहिले आएर फेरि प्रेमिका भनिएको छ, त्यसबाट उहाँ प्रेमिका, भूतपूर्व प्रेमिका भइसक्यो, फेरि बहिनी समेत भन्न भएकी छन्। भनेपछि हामी कुन समाजको चाहिँ परिकल्पना गरिरहेका छौँ र चाहिँ सिङ्गो चाहिँ राष्ट्रको गहना भनेका कलाकारले कुन समाज, हाम्रो समाजलाई कतातर्फ लान खोज्दै हुनुहुन्छ, यो विषयमा पनि मेरो एकदमै गम्भीर गम्भीर ध्यान आकर्षण छ सर होइन। किनभने हामी जो कलाकार, म मात्र होइन, यहाँ अन्य चाहिँ अधिकार कर्मीहरूलाई पनि उहाँले जोडेर त्यस्तै शैलीमा प्रस्तुत गर्नुभएको छ। उहाँले आफूलाई म नारी प्रधान चाहिँ नायक हो होइन, नारी प्रधान चाहिँ चलचित्रको म नायक हो भन्नुभएको छ। तर पटक पटक चाहिँ हरेक पटक हरेक मिडियामा उहाँले नारीलाई नै लक्षित गरेर पटक पटक नारीको चाहिँ चरित्रमाथि प्रश्न गर्नुभएको छ। त हालै मात्र उहाँले शिल्पाजीलाई पनि त्यसरी नै प्रस्तुत गर्नुभएको छ। भनेपछि उहाँ आफै चाहिँ जुन चरित्रमा हुनुहुन्छ, उहाँ आफै जुन धरातलमा हुनुहुन्छ, त्यो धरातललाई बिर्सेर उहाँले अर्काको बारेमा टिका टिप्पणी गर्ने, उहाँलाई त्यो अधिकार चाहिँ कसले दियो कि होइन? पहिला त चाहिँ एउटा औँला उहाँलाई देखाउँदै गर्दा अरू बाँकी औँला त मतिर फर्किन्छन् भन्ने कुरा त उहाँले सोच्नु पर्थ्यो नि त। आज त्यो नसोचेर खुलेआम एउटा चाहिँ मेन स्ट्रिमको मिडियामा गएर हाँसी हाँसी चाहिँ कसैलाई मजाक बनाइरहनु भएको छ, कसैको चरित्र उदाङ्गो पारिरहनु भएको छ भनेपछि अनि के तपाईँ हामी जस्तो समाजमा, अब तपाईँ हामी जस्तो व्यक्ति अब समाजमा नबस्ने?
यसकारण सर मेरो एकदमै नम्रताका साथ हजुरहरूलाई निवेदन छ होइन, तपाईँहरूको पनि आफ्नै चाहिँ यहाँ चाहिँ नियम कानुन होलान् होइन, आफ्नै प्रक्रिया होलान् र यो प्रक्रिया अन्तर्गत रहेर यो किसिमका व्यक्तिलाई कलाकार भन्न मिल्छ कि मिल्दैन र अब यस्ता व्यक्तिलाई चाहिँ कस्तो किसिमका कारवाही हुनुपर्छ त्यो तपाईँहरूको कुरा हो।
Thank you so much है। म तपाईँको उत्तर म मिडियाका साथीहरूलाई दिन चाहन्छु पहिला, त्यसपछि हाम्रो कानुन सल्लाहकारज्यूले नै हामीलाई सल्लाह दिनु पनि होला। सर्वप्रथम एउटा अर्को जुन बिचमा कृष्ण यहाँ बसौँ न।
सर यहाँ बस्नु। ब्लेम लाउनु भएको छ भने होइन, उहाँहरूले दुईजनालाई बनाएर एकदमै पुरै स्क्रिप्टेड के होइन, रियल लाइफमा त त्यो स्क्रिप्टेड, हामी त कलाकार होइन नि त सर होइन, यथार्थको धरातलमा टेकेर यो समाजको विधि र प्रक्रियालाई अपनाएर नियम कानुनलाई अपनाएर हिँडेको मान्छेलाई पुरै स्क्रिप्ट बनाएर ठ्याक्कै घटनालाई चाहिँ अर्को मोड दिनुभएको छ कि उहाँले, जुन कुरा यथार्थमा कहीँ कतै पनि मेल खाँदैन, हाम्रो चाहिँ व्यक्तिगत जिन्दगीसँग सामाजिक जिन्दगीसँग कहीँ मेल खाँदैन। भनेपछि उहाँले यदि स्क्रिप्ट गर्नुभएको छ हुँदा हुँदा आजसम्म कसैको चाहिँ 1 रुपियाँ नखाएको मान्छेलाई 10 लाख रुपियाँको कुरा उठाउनु भएको छ। अनि यस्तो काम गर्न पाइन्छ उहाँहरूबाट? के सत्य तथ्य प्रमाणसहित अगाडि आउनु पर्यो होइन, मैले हो साँच्चीको भनेको। अनि अति हुन्छ नि सर, सहन नसकेर आज चाहिँ म अब चाहिँ सक्दैन, अब म कानुनी लडाइँ नै लड्छु भनेर सबैभन्दा पहिला म हजुरकोमा आएको हो।
Thank you so much सृजनाजी होइन।
हजुर
सर्वप्रथम मैले अघि भन्दै थिएँ, चलचित्रकर्मी, कलाकर्मी र दर्शक र शुभचिन्तकहरू एक आपसका आपसी समझदारी, सहमति र एउटा न्यानो माया प्रेम सद्भाव चाहिँ हुनुपर्छ भन्ने एउटा मतलब हाम्रो चाहिँ सिद्धान्तै त्यही हो चलचित्र कलाकार सङ्घको है।
हो, हो हो एकदम
र तपाईँले अहिले जुन कुराहरू भन्नुभयो, हाम्रो परिवारको सदस्य हो किशोर खतिवडाजी, वो राम्रो कलाकार हो होइन। अब यहाँ तपाईँले भनेका कुराहरूमा कतिपय कुराहरू उहाँले अब कसरी भन्नुभएको छ मैले नहेरिकन त्यसबारे मैले कुरा गर्दिनँ, तर यति हो कि तपाईँले मलाई जुन फोन गर्नुभयो चलचित्र कलाकार सङ्घको तर्फबाट एउटा बहिनीलाई एउटा यस्तो अन्याय भयो, तपाईँले मलाई फोन गर्नुभयो र अन्याय भयो, त्यस कारण उहाँहरूलाई चाहिँ न्याय दिलाइदिनु भन्नुभयो र मैले त्यसलाई चाहिँ अब हाम्रो साथीभाइहरूसँग सल्लाह गर्दा उहाँ कलाकारै होइन भन्ने पनि कुरा आएको थियो।
हो एकदमै हो, हो एकदम हो हो
तर एउटा मानवताको नाताले यो चलचित्र कलाकार सङ्घको सदस्य नभए पनि देशको नारी हुन् होइन, देशको नागरिक पनि हुन् र हामीले एउटा चेलीको लागि के अन्याय परेको हामी गर्छौँ, हामीले कलाकारहरूलाई मात्र होइन।
हो सही
र त्यसमा पनि पाटो के आयो भने कलाकारसँग आबद्ध कुराहरू भयो, त्यस कारण म सिरियस भएँ र मैले दर्ता गर्न तपाईँलाई बोलाएँ, दर्ता भयो।
हो
त्यसपछि आएर अब मैले किशोर खतिवडाजीलाई तुरुन्तै मैले, किनभने नबुझिकन हामीले बोल्नु भएन, किशोर खतिवडाजी राम्रो नराम्रो भन्ने कुरा हामीले भन्न सक्दैनौँ, मेरो परिवारको सदस्य हो, हामीले बुझ्नु पर्यो भनेर मैले धेरै ट्राई गरेँ।
सही हो
हरि उदासी भन्ने एकजना साथीले चाहिँ म भोलि ल्याउँछु भन्नुभयो। त्यसपछि मैले कानुन सल्लाहकार हाम्रो शम्भु निरौलाजी, कृष्ण ढुङ्गानाजी, अनुशासन समितिका संयोजक हाम्रो नारायण प्रधानजी लगायत हामी सबैलाई मैले लिखित रूपमा भोलि 2 बजे बैठक हुँदैछ भनेर जानकारी गराएँ र उहाँहरू तयारी पनि हुनुभयो, किनभने यो त सिरियस कुरा हो, चलचित्रकर्मीको एउटा होइन अन्यायपूर्ण कुराहरू के छ भन्ने हिसाबले उहाँहरू न्याय दिलाउनुको लागि र उहाँहरू दुवै पक्ष आउनु भएन।
हजुर हो हो हो
र त्यसमा मैले नम्बर खोजेँ, जुन लक्ष्मी गदालजीले जुन एउटा निवेदन छोड्नु भएको छ त्यसमा नम्बर पनि थिएन, कुनै ठेगाना पनि थिएन र मलाई पत्ता लगाउनु गाह्रो भएपछि मैले तपाईँलाई फोन गरेँ र एउटा श्यामहरि भाइ जुन त्यही बेलामा यहाँ मिडियाको भाइ हुनुहुन्थ्यो उहाँसँग नै सोधेर मैले नम्बरलाई धेरै कोसिस गरेँ, अघिल्लो दिनदेखि भोलिपल्टसम्म कोसिस गर्दा उहाँको मोबाइल अफ छ, मैले पत्ता लगाउनु ठाउँ छैन, यहाँ नम्बर पनि छैन, उहाँको पुरा एड्रेस पनि थिएन, त्यसमा मैले बोल्ने कुरै आएन।
हो हो हो
र किशोरजीलाई पनि मैले धेरै प्रयास गरेँ, किनभने एउटा राम्रो कलाकार हो होइन, यस बाहिर चाहिँ हाम्रो चलचित्रकर्मी र शुभचिन्तक दर्शकहरूको बिचमा चाहिँ, किनभने मिडियामा गइसकेपछि त ए कलाकार, अहिले तपाईँले भने जस्तै कलाकार पनि यस्तै हुँदो रहेछ उस्तो हुँदो रहेछ भनेर नाना थरी कुरा त हुन्छ हुन्छ।
हो हो सही आउँछ हुन्छ हो
हेर्नुहोस्, अब मिडियाले गरेका कुराहरू पत्याउने धेरै हुन्छन्, किनभने सबै मिडियाहरू नराम्रा हुँदैनन्, धेरै जस्ता मिडियाहरू राम्रा छन्।
हो
अब 99% चाहिँ अब राम्रा छन् भने केही एक दुईवटा फाटाफुटो नराम्रो पनि हुन सक्छन्, तर पनि मिडियामा कुरा गइसकेपछि जस्तै मलाई पनि अहिले कतिवटा आरोप लागिरहेछ होइन, त्यो त सबैले के हो रविन्द्र खड्का यस्तै मान्छे हो त, मान्छे हेर्दाखेरि त अर्कै कुरा छ, समाजसेवी, चलचित्रकर्मीहरूलाई माया गर्ने, कलाकार सङ्घप्रति एकदम अहोरात्र खट्ने, आफ्नो परिवारभन्दा बढी खटेर हिँडेको हामीले देखाएको छौँ भन्नु पनि छन्।
हो हो एकदम हो सही
तर यो के हो, तर मलाई कसो भने त फलानु यस्तो रहेछ, मिडिया मेरो अहिले कुरा आउँदा सन्दर्भ अलिकति मिलाएको भए त यसरी आउँदाखेरि त यस्तो होस् उस्तो होस् जुन गाली गलोज जुन हुन्थ्यो त्यो छैन।
हो हो हो
उहाँहरूलाई विश्वास छ रविन्द्र खड्का त्यसो गर्दैन, तर यसो गर्दैन भने चुप लाएर बस्नु पनि भएन। मैले एउटा राम्रै तरिकाले एउटा पत्रकार सम्मेलन जस्तो केही गरेर म मात्रै होइन, यो त रविन्द्र खड्कासँग त उसको दुश्मनी थियो होला, अथवा मैले पटक पटक चलचित्र कर्मीहरूको हक हितमा लागि हिँड्दाखेरि उहाँ जहिले पनि विरोधको कुराहरू गर्नुहुन्थ्यो र आयो निक्ल्यो, र त्यसमा मलाई के पनि भन्नु छैन।
हो हो सही।
अहिले पनि उहाँ सच्चिनुहोस्, राम्रो कुरा गर्नुहोस्। उहाँले आफ्नो श्रमजीवी चलचित्रकर्मी र श्रमजीवी सञ्चारकर्मी एक हुनुपर्छ र सबैले आफ्नो मागी खानुपर्छ, काम गरेर खानुपर्छ, श्रमलाई भजाएर खानुपर्छ भन्ने सोच मात्र हो। नेगेटिभ कुराहरू नगरौँ भन्ने मात्र हाम्रो धारणा। उहाँप्रति मेरो कुनै पनि अहिले पनि कुनै रिस राग छैन। मलाई त्यसो भन्ने अहिले सन्दर्भ मैले जोडेँ।
हो, सही हो।
त्यो अवस्थामा मैले धेरै कोसिस गरेँ, लक्ष्मीजीलाई पनि भेटेँ, किशोरजीलाई नभेटेपछि अब मैले उहाँहरूलाई ल सरी है यसरी दुवै पक्ष नआएपछि हामीले बोल्ने ठाउँै भएन नि, बोलिनँ। अब अहिले बोल्न पनि सकिनँ। तर मेरो भनाइ र चलचित्र कलाकार सङ्घको भनाइ चाहिँ के भने सबैभन्दा पहिले आपसी चलचित्र कर्मीहरूको भनाभन अथवा आरोप प्रत्यारोप हुनुभन्दा अगाडि यदि सुनिएको छ भने हामी हतनपत यहाँको चलचित्र कलाकार सङ्घमा ल्याएर हामी पहिला आपसमा सहमति गराउने, समझदारी गराउने हाम्रो उद्देश्य नै हो है, उद्देश्य।
हो, हो, त्यस कारण पनि मैले हजुरबाट ठाउँ पठाएँ। हजुर।
र हामी अब अहिले पनि अब तपाईँले आउनुभयो त मलाई यो किसिमको मलाई अन्याय भयो भन्नुभयो होइन। तर एउटा कुरा के हो भन्दाखेरि हामी न्यायालय पनि होइनौँ, पुलिस प्रशासन पनि होइनौँ, तर हामी आपसी सहमति समझदारी गराउन हाम्रा परिवारका सदस्यबाट यस्तो आरोप आयो त्यस कारण आउन त भन्न सक्छौँ हामी होइन।
हो, हो, सही। हो, हो,
त्यस कारण पहिलो अब जस्तै अहिले जुन मिडियामा उहाँले बोल्नुभयो, जस्तै मलाई आरोप लाग्यो, कार्य समिति होल कार्य समिति तपाईँले मात्र के अरे ऊ नदिनुहोस्, इन्टरभ्यू नदिनुहोस्, अब सबै कार्य समितिले दिनुपर्छ, किनभने यो कलाकार सँगसँग जोडिएको कुराहरू भनेर मलाई भन्नुभयो।
हो, सही हो,
मेरै कार्य समिति सबै साथीहरूले 21 जनाले एकमुष्ट भन्नुभयो, मेरा कानुन सल्लाहकार शम्भु निरौला कृष्ण ढुङ्गानाले भन्नुभयो, किनभने त्यो तिमीसँगको मात्र कुरा होइन, तिमीलाई व्यक्तिगत रूपमा आरोपको कुरा होइन यहाँ, किनभने एक्लैले गर्ने कामै होइन त्यो भनेर हामी सम्पूर्ण आदरणीय शुभचिन्तक दर्शकहरू उहाँहरू सबैलाई मैले चाहिँ हामी एउटा केही दिनपछि हामी यसरी बस्नेवाला पनि छौँ, किनभने खण्डन गर्छु, खण्डन गर्ने भनेको त एकदम सत्य तथ्य प्रमाणसहित मैले कसैलाई मलाई लाखौँ लाख रुपियाँ हामीले सरकारलाई दिन सक्ने मान्छेले 5000 रुपियाँ मैले खाने, उहाँहरूलाई अझ मैले भन्छु म यो मिडियामा उहाँलाई चाहिँ कति पैसा भन्ने त थाहा छैन, उहाँले खानुभयो भन्ने मात्र भनेको छ, 5000 रुपियाँ कुरा आएको छ एउटा व्यक्तिको, त्यही पनि एसी पेमेन्ट सबै कलाकार जो जसले ल्याएको छ र उहाँले पनि सिफारिस गर्नुभएको छ होइन, त्यो उहाँको मान्छेलाई पनि दिएको छ भनेपछि उहाँ स्वयंलाई पनि हामीले एउटा अप्ठ्यारो पर्दाखेरि भनौँ न, उहाँलाई अप्ठ्यारो पऱ्यो नपऱ्यो थाहा छैन, रात दुई चार बोरा चामल चाहिँ मलाई पनि चाहिन्छ भन्ने उहाँले भन्नुभयो र उहाँलाई पनि हामीले दिएको छौँ।
हो, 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 हो,
हामी त त्यस्तो खालको एउटा ठुलो हृदय भएको मान्छे हो नि त, हामी को छानेर को कलाकार पर्यो को कलाकार परेन भन्नुभयो, उहाँले सिफारिस गरेको कलाकार परेन भन्ने मलाई थाहा छैन, हामीले उहाँलाई कलाकार सदस्यको रूपमा पनि हेरे पनि होइनौँ, तर एउटा मानवताको नाताले हामीले गरेको छौँ र त्यो कुरामा उहाँले इस्यु बनाउनु भयो, 5000 मैले खाने हो न, मान्छे हाँस्ने कुरा चाहिँ उहाँले गर्नुभयो, असाध्यै दुःख लाग्दो कुरा छ होइन।
हो, हो, हो,
त्यस कारण अब आयो तपाईँको सन्दर्भमा हामीले कुरा नबुझिकन मैले यसमा भन्न सक्दिनँ, मैले अहिले पनि भने न्यायालय पनि होइनौँ, पुलिस प्रशासन पनि होइनौँ होइन, तर तपाईँको कुरालाई गम्भीर रूपमा हामीले गहन रूपमा हामी हेरेर के हुन सक्छ होइन।
हो, हो,
तपाईँलाई जस्तै तपाईँले मलाई फोन गर्नुभयो र दर्ता गरेको हो, तपाईँ त्यो एउटा नारीलाई अप्ठ्यारो पर्यो, त्यसमा नारीले न्याय दिलाइदिनुहोस् रबिनजी भन्नुभयो, म त्यसमा सिरियस भएँ, गम्भीर भएँ, मैले सबैसँग सोधेँ र मैले दर्ता पनि गरेँ, तर उहाँको नम्बर थिएन र उहाँलाई भेटाउन पनि सकेन।
हो, हो, हो,
अब अहिले उहाँले कसरी कुरा फेर्नुभयो, कसको अब मतलब प्रेसरमा हो कि अथवा आफै जानी जानी तपाईँले नै के गर्नुभयो हो कि तपाईँलाई पनि मैले भन्न त सकिनँ, तर जहाँसम्म लाग्छ यदि तपाईँ सच्चा साँचो मान्छे हुनुहुन्छ, मैले बुझे अनुसारले राम्रो हो भने त्यो पक्कै पनि खुल्छ, तपाईँले न्याय पाउनु नै हुन्छ, किनभने ढिलो चाँडो कुरा हो, आरोप लाउने क्षणिक हुन्छ, तर सत्य तथ्य पब्लिकमा त तुरन्त खुल्छ होइन।
हो, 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 एकदम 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 एकदमै सही हो, एकदम।
त्यस कारण यसमा चाहिँ मैले त्यो भने र अझ पनि अनुशासन समिति र हाम्रो कानुन सल्लाहकारज्यूलाई मैले यो अहिले हस्तान्तरण गरेँ, त्यसपछि तुरुन्तै आज भोलि नै मिटिङ गरेर के गर्न सकिन्छ उहाँबाट हुन्छ, एक केही शब्द उहाँसँग लिनु अझ जरुरी छ।
जस्तो अहिलेको विषयमा चाहिँ हजुरको उठिरहेको छ, यो त भइहाल्यो, यो त नर्मल कुराहरू भयो होइन। जस्तो हामी त कस्तो भयो भने अब त चासो पनि भयो कि सर, जस्तो यति कुराहरू एउटा कलाकारले अर्को कलाकारलाई ब्लेम लगाइरहेछ होइन, यहीँ माथि हामीलाई लाउनु त स्वाभाविक हो ल होइन।
सन्दर्भ पनि ठिक छ।
हाम्रो चाहिँ काम गर्ने शैली पनि फरक हुन्छ होइन, हाम्रो चाहिँ अब हाम्रो लाइफ स्टाइल पनि फरक हुन्छ होइन, तर कलाकारहरूको त लगभग हुन्छ नि सबै कुरा चाहिँ सेम हुन्छ नि त, त्यस कारण पनि एउटै फिल्डमा हुनुहुन्छ। अनि त्यही कुराहरू एक आपसमा बाजिन्छन्, पटक पटक यो कुराहरू आउँछन् होइन। अहिले पनि शिल्पाजी र छविजीको विषयलाई लिएर, शिल्पाजी पनि एउटा नारी हो नि त होइन, शिल्पाजीको विषयमा चाहिँ उसको लिएकोमा पनि हाम्रो नारी भएको हिसाबले हाम्रो पनि गम्भीर ध्यान आकर्षण छ क्या त्यसमा होइन। एउटा पुरुषले खुले आम एउटा कसैको नारीको चरित्र हत्या गर्छ भने त पक्कै पनि अर्को नारीलाई त सही हुँदैन नि त होइन। यथार्थ के थियो फरक पारेर रह्यो होइन, तर उहाँको व्यक्तिगत दुश्मनी पनि के थियो त्यो फरक पारेर रह्यो, तर पब्लिकले हेर्दाखेरि त्यो त एकदमै नराम्रो सन्देश गइरहेछ होइन। यो विषयमा पनि तपाईँहरूले त चिर्नुहुन्छ होला पक्कै पनि होइन, तर हामीले हेर्दाखेरि हामीले त हिजो अस्ति मात्र देख्यौँ यो कुराहरू होइन। अब यो यस्तो खिचडी रहेछ यहाँभित्र त होइन।
सरको चाहिँ यो सन्दर्भमा के छ भनाइ? हाम्रो सिर्जना वाग्लेज्यूले दिनुभएको निवेदनको उपरान्त।
सबैलाई नमस्कार। यो नेपाल चलचित्र कलाकार सङ्घ चलचित्र कलाकारहरूको हकहितको संरक्षण गर्दै चलचित्रकर्मीहरूको समग्र चलचित्र क्षेत्रमा कस्तो उपस्थिति रहने, कस्तो भूमिका रहने र चलचित्रकर्मीले समाजलाई कस्तो सन्देश प्रवाह गर्ने भन्ने सन्दर्भलाई समेत हेरेर चलचित्र कलाकारकै हितको निम्ति काम गर्ने संस्था हो चलचित्र कलाकार सङ्घ भन्ने कुरा म एउटा अवगत गराउन चाहेँ। जहाँसम्म कुनै व्यक्तिको चरित्र अथवा ती व्यक्तिको गतिविधि र तिनले चाहिँ समाजमा पुर्याएका सकारात्मक वा नकारात्मक असरका सन्दर्भलाई लिएर चलचित्र क्षेत्रमा विभिन्न खालका विवादहरू सिर्जना हुने गर्दछन्। त्यो विवाद सिर्जना हुनु मेरो विचारमा व्यक्तिगत रूपमा जो व्यक्ति त्यो घटनासँग सम्बन्धित हुन्छ त्यो व्यक्ति नै त्यसको चाहिँ कारक हुन्छ भन्ने मलाई लाग्छ पहिलो कुरो। अब जस्तो किशोर खतिवडाजीको विषय प्रसङ्ग उठिरहँदाखेरि किशोरजीको व्यक्तिगत जीवन, व्यक्तिगत सम्बन्ध, त्यो सम्बन्धको बिचमा भएका समस्याहरू सहित बाहिर आएको पनि हामीले देखेका छौँ। अब त्यो के हो भन्ने कुरो फेरि अब हामीले न्यायिक आँखाले चाहिँ न्यायिक ढङ्गले नै हामीले चाहिँ विश्लेषण गरेर त्यसको चाहिँ के हो समस्या र त्यसको समाधानको बाटो के हो भन्ने नपहिल्याइकन अहिले सतही रूपमा मैले यसै हुन्छ भनेर भन्ने कुरा गलत हुन्छ। अब जहाँसम्म अब सिर्जना वाग्लेजीले यहाँ निवेदन दिनुभएको सन्दर्भ छ, सिर्जनाजीको चाहिँ जुन दाबी हो त्यो दाबीलाई पनि हामीले कलाकार सङ्घको तर्फबाट चाहिँ अध्ययन गर्छौँ। किशोरजीको गतिविधि र त्यो गतिविधिले सिर्जनाजीलाई पुर्याएको बाधाको सन्दर्भलाई पनि हामी अध्ययन गर्छौँ र यो अध्ययन गरिसकेपछि यदि यो कानुनी रूपमा कारबाही अगाडि बढाउनु पर्ने हो भन्ने स्थापित भयो भने हामीले कानुनी बाटो नै अपनाउनको निम्ति चाहिँ नि सहजीकरण गर्छौँ। हामीले कारबाही गर्न सक्ने, कानुनी कारबाही गर्न सक्ने, यहाँबाट चाहिँ सजाय तोक्न सक्ने हामीलाई अधिकार छैन। हामीले संस्था दर्ता ऐन 2034 अन्तर्गत चाहिँ विधान निर्माण भएर चलेको संस्था हो कलाकार सङ्घ। त्यसकारण त्यो दायरा तोडेर हामीले चाहिँ थप गतिविधि गर्ने भन्ने कुराको सम्भावना हुँदैन। हामीले उग्र भएर चाहिँ ल अब दुई चारजना फाइटर राखेर ठोकौँ त भन्न पनि सक्दैनौँ, अथवा हामीले चाहिँ ल यसो हो, यो जुन हाम्रो फैसला यो फैसला चाहिँ स्ट्रिक्टली कार्यान्वयन हुनुपर्छ भन्न पनि हामी सक्दैनौँ र भन्ने हाम्रो हैसियत पनि हुँदैन। त्यसकारण हामीले पहिलो चरणमा समस्याको पहिचान गर्ने र समस्या पहिचान भइसकेपछि सम्बन्धित पक्षहरूलाई राखेर छलफल गराएर यसलाई चाहिँ यी सङ्घबाटै चाहिँ निराकरण गर्न सक्ने अवस्था छ भने त्यो पहल गर्ने पहिलो, र त्यो गर्न सकिएन भने कानुनी रूपमा चाहिँ तपाईँहरूको बाटो यो छ भनेर देखाइदिने, त्यो बाटोमा हिँड्ने भन्दा बाहेक अरू कलाकार सङ्घको तर्फबाट केही हुन्छ भन्ने मलाई लाग्दैन। धन्यवाद।